Again good evening guys. म तपाईँहरूलाई कतिचोटि भन्नु, कतिचोटि सम्झाउनु कि लाइक यो गर्नु, त्यो गर्नु, बट तपाईँहरूबाट मेरो कुरा कसैले पनि मान्दैन, कसैले पनि मान्दैन। सबैलाई लाग्छ कि म मजाक गरिरहेको छु, के गर्नु। I know most of you texted me like है, धेरैजनाले मलाई टेक्स्ट गर्छन्, त्यो गर्छन्, बट रियालिटी कुरा यो छ कि तिमीहरू कन्फ्युज कहाँ भइरहेछौ त्यो भन। फाइनेन्सियल डकुमेन्ट सबै भइरहेछ, लाइक कतिजनाको अफर लेटर आइसकेको छ मसँग, कतिजनाको म्यासेज आइसक्यो कि दाइ अफर लेटर आयो, त्यो आयो। कतिको अफर लेटर आएछ छैन, तिनीहरू डरेका छन्, किनभने कतिजनाको अफर लेटर आउन टाइम लाग्छ, बुझ्यौ? के छ भने तिमीलाई सम्झाउनु पर्छ। Just wait. First of all यस्तो छ, लाइक ल्यापटप के खोल्ने, कपीमै भनिदिउँ। म तिमीलाई एउटा प्रोसेस भनिदिन्छु है। त्यो प्रोसेस ए डाटा स्ट्रक्चर, सरी गाइस। ल के छ भने अब युनिभर्सिटी छ होइन, त्यसमा तिमीहरूले एप्लाई गर्यो, अनलाइन एप्लाई कम्प्लिट गरिसकेपछि प्यासेन्स त राख्नुपर्छ नि, प्यासेन्सै छैन तिमीहरूसँग। तर प्यासेन्सको स्पेलिङ पनि बिर्सिसकेँ म, केही होस्, इटालियन बोल्दा बोल्दै प्यासेन्सको स्पेलिङ बिर्सिसकेँ। प्यासेन्स राख, प्यासेन्स राखेर के हुन्छ भने लाइक के भन्छ, युनिभर्सिटीले छिटो पठाउँदैन कि अफर लेटर कतिजनाको, लाइक कतिजना के भनौँ, कतिजनाले लाइक फर्स्ट हुन्छ, फर्स्ट कल हुन्छ है। फर्स्ट कलमा जसले जसले एप्लाई गरेका छन् उनीहरूको फेब्रुअरीको इन्ड, मार्चको इन्ड या फिर अप्रिलको इन्डसम्म आएको छ, बुझ्यौ? यो कुरा भयो। कुरा अनि कुरा अर्को कुरा भयो भने कतिले सेकेन्ड कल मार्चदेखि सुरु हुन्छ, मार्चदेखि सुरु हुनेको अप्रिलको इन्ड, मेको इन्डसम्म आउँछ। थर्ड कल जब के भन्छ अप्रिलमा खुल्छ, उसको के हुन्छ अप्रिलको इन्ड, मार्च, अप्रिल, मेको इन्ड, जुनको इन्डसम्म आउँछ। So you still have time to apply. तिमीहरूसँग अहिले पनि समय छ एप्लाई गर्नलाई। के गरिरहेको छौ तिमीहरू? के भयो कन्फ्युजन तिमीहरूमा? बुझ्नै सकिँदैन यार। हेर के भन्नु म तिमीलाई, एप्लाई गर्यो कतिजनाले, कतिजनाले गरेको छ, कतिजनाले गरेको छैन। जतिजनाले गरेको छैन मलाई एकचोटि इन्स्टाग्राममा टेक्स्ट गर्नु है। लाइक तर एउटा कुरा, जसले भर्खर भर्खर 12को इक्जाम दिएको छ उनीहरूले मलाई टेक्स्ट नगर्नु है, because उनीहरूको नेक्स्ट इयरदेखि हुन्छ सबै कुरा। यो इयर जसले 12 कम्प्लिट छ, जोसँग आइएल्स छ त्यसले मात्र मलाई टेक्स्ट गर्नु है। Because के छ भने कति स्टुडेन्टले मलाई टेक्स्ट गर्छन्, दाइ एप्लाई कसरी गर्ने विदाउट आइएल्स। अरे बाबा आइएल्स बिनाको हुँदैन एप्लाई। एप्लाई गर्यो भने युनिभर्सिटीबाट रिजेक्सन, डाइरेक्ट रिजेक्सन हालिदिन्छ। किन बुझ्दैनन्? के भन्ने, पिटी पनि छ भने चल्छ। Even if you have a PTE, even if you have a IELTS, even if you have a TOEFL, it's okay. It's like you can do that. But IELTS छैन दाइ, एमओआईले हुन्छ, इङ्ग्लिस प्रोफेन्सी लेटरले हुन्छ, हुँदैन। के भन्ने यार, यति यार अलि पनि अलिकति यार, म कसैलाई गाली गर्न चाहदिनँ, but you have to be like sensible man. अलिक हल्का सेन्स लगाऊ। इटलीले, जर्मनीले त डाइरेक्ट ल्याङ्ग्वेजै माग्छ, बरु इटलीले त ल्याङ्ग्वेज मागिरहेको छैन नि। इटलीले त जम्मा आइएल्स मागिरहेको छ, त्यो पनि 5.5 भए पनि पुग्छ। त्यति ल्याउनुमा के छ? त्यति त एउटा सरकारी स्कुलको स्टुडेन्टले पनि भर्खर अहिले आइएल्स दियो भने उनीहरूले 5.5 या 5 ल्याउन सक्छन् हौ। यति त गर्न सक्छौ नि यार। सबैलाई यति गाह्रो छ नि, के भन्नु। मेरो यस्तो छ, लाइफमा कोही सपोर्ट गर्ने मान्छे हुन्छ नि, त्यसो भए त्यो लाइफमा कोही बत्ती देखाउने मान्छे हुन्छ नि त्यो पाथको, त्यो एउटा अपर्च्युनिटी भयो क्या। Like you have to open the door, you don't have to wait like I think this is something fake like this. Bro, like what are you saying? Nothing is fake and nothing is like तिमीहरू डराउँछौ कि लाइक कोही कोहीसँग सुनाउँछ दाइ रिजेक्सन छ, मेसिनामा एप्लाई गऱ्यो भने रिजेक्सन आउँछ, मार्चमा एप्लाई गऱ्यो भने रिजेक्सन आउँछ। अरे बाबा, तिम्रो जब डकुमेन्ट ठिक छ भने किन रिजेक्सन आउँछ? Why? Think about it. Like सोच न, लाइक तिम्रो डकुमेन्ट पर्फेक्ट छ, एकाडेमिक पर्फेक्ट, जति मागेको छ युनिभर्सिटीले त्यति दिइरहेको छौ, आइएल्स पर्फेक्ट, 5.5, 5.5 त पर्फेक्ट। अब इटलीको लागि त म पर्फेक्टै भन्छु मिनिमम। म्याक्सिमम तिमी जति ल्याउन सक्छौ त्यो तिम्रो एबिलिटीमा भर पर्छ, क्यापेबिलिटीमा भर पर्छ, बट मिनिमम 5.5 चाहिँ इनफ छ। कोर्स पनि ठ्याक्क मिलेको छ, लाइक हुन्छ नि रेलिभेन्ट कोर्स। लाइक 11 12मा कमर्स पढेको छौ, ब्याचलरमा पनि बिबिए पढ्ने तिमी। ल, एकाडेमिक सकियो, फाइनेन्सियलको कुरा आयो। फाइनेन्सियलमा तिमीले मिलाएको छौ 6 मन्थको स्टेटमेन्ट ड्याडको, मम कमाउनुहुन्छ भने ममको 6 मन्थको स्टेटमेन्ट मिल्यो। होल्डिङ ब्यालेन्स 27 लाख, 27 लाख छैन भने 26 लाख, 26 लाख होल्ड गरेको छौ, के चाहियो? ल, 26 लाख होल्ड नगरे पनि तिमीसँग ब्याङ्क लोन छ, के चाहियो? You got visa, man, think about it. जब तिम्रो सबै डकुमेन्ट पर्फेक्ट छ, इन्टरभ्यू पनि पर्फेक्ट छ, कभर लेटर पर्फेक्ट छ भने के सोध्छौ कि दाइ रिजेक्सनको चान्स छ? मैले सुनेको छु, गुगलमा लेखेको छ 60% अफ रिजेक्सन। गुगलको कुरा किन सुन्छु? मैले पनि गुगलको कुरा सुनेको थिएँ, थाहा छ? पहिला पहिला म डराउँथेँ। मैले डकुमेन्टहरू एप्लाई गरेँ, डर लाग्थ्यो मलाई, किनभने गुगलमा लेखेर आउँथ्यो। म जहिले पनि के भन्छ, लाइक के भन्छ, कोरा कोरा भन्थ्यो होइन, कोरा कोरा युट्युब हेर्दै डराएर बस्थेँ, बाफ्रे। अन्त इन्डियन युट्युबर के थियो, दिवान्सु भन्ने, दिवान्सु को को कोलाई मैले म्यासेज गर्थेँ कि दाइ प्लिज, साला कसैले रिप्लाई दिएन, के गर्छु? सो म एउटै कुरा भन्छु, लाइक एप्लाई गर, नडर। कति नै पैसा खर्च भइरहेछ हौ तिम्रो, के नै खर्च भइरहेछ? एउटा युनिभर्सिटीमा एप्लाई गर। कुनै हेर, म तिमीलाई एउटा आइडिया दिन्छु, तिमीलाई पैसा नै खर्च गर्नु छैन भने नि एउटा युनिभर्सिटीमा एप्लाई गर, युनिभर्सिटीले अफर लेटर दिन्छ, यता आऊ, यता आएर कोर्स चेन्ज गरिदेऊ, सिम्पल। यति त गर्न सक्छौ नि। तिमीहरूलाई यस्तो छ क्या, लाइक कसैले बाटो देखाउने मान्छे भए पनि नि तिमीहरूको मनमा डाउट हुन्छ कि लाइक कसरी गर्ने, मसँग टाइम हुँदैन यार, म कसरी भन्नु तिमीहरूलाई। You have to be understandable that if someone is in outside, he is managing time to make a video, he is managing time to reply you all. I know म रिप्लाई गर्न सक्दिनँ कतिले, because मेरो इक्जाम चल्छ, मलाई वर्क म्यानेज गर्नुपर्छ, मलाई लाइक यताउता, like I have a lot of things to do, man, like how can I manage this all? के भन्ने, म तिमीलाई एउटै कुरा भन्छु होइन, मेरो मात्र एउटा युट्युब च्यानल छैन, मैले त बस एउटा गाइड गर्नलाई स्टुडेन्टलाई होइन, मैले एउटा युट्युब च्यानल बनाएको। धन्यले मैले इन्स्टाग्राम पनि हालिदिएको छु कि मलाई टेक्स्ट गर, कतिलाई म रिप्लाई गर्छु, कतिले अब हेर, मैले अस्ति सबलाई रिप्लाई दिएँ कि म यताबाट उता लाइक हुन्छ नि, तर अब कतिले रिसाएर जान्छन्, जाओस्, मलाई मतलब छैन यार। अलिकति हल्का प्यासेन्स राख यार, तिमीहरूसँग अहिले पनि टाइम छ, you can apply still, you can still apply. तिमीहरूले बरु स्कलरसिप लस गरौँला, तर युनिभर्सिटी त फ्री हुन्छ नि त। नेक्स्ट इयर अर्को युनिभर्सिटीमा जाँदा तिमीले फर्स्ट इयरको पनि त पाउँछौ नि त स्कलरसिपको पैसा। मैले किन यति चिन्ता गरिरहेको छु? नेक्स्ट इयर एप्लाई गर्नु छ भने अहिलेदेखि नै सुरु गर, के के डकुमेन्ट कलेक्ट गर्नु छ, के के डकुमेन्ट चाहियो भनेर, हो कि होइन? यस्तो छ क्या, लाइक मेरो लाइफमा कोही त्यस्तो थिएन कि कसैले बत्ती देखाएर हिँडिदियोस् अगाडितिर। तिमीहरूको लाइफमा के छ भने तिमीहरूसँग इन लाइक के हो यार, मेरो लाइफमा पनि इन्टरनेट थियो, म के भन्ने इक्जाम्पल दिइरहेको छु। तिमीहरूकोमा त कोही यहाँ दाइ हुनुहुन्छ गाइड गर्नको लागि, अर्को युट्युब छ त्यहाँ गाइड गर्नलाई, हुन्छ नि। तिमीहरू एउटा फ्ल्यास लाइट, तिमीहरूसँग फ्ल्यास लाइट छ तर पनि हिँड्न मान्दैन यार। अनि म एउटा दियो लिएर हिँडिरहेको थिएँ, कतिखेर निप्छ भनेर डर, के भन्नु। ए हल्का हल्का हिँड्ने प्रयास गर, you have to walk little bit, then you will know that what kind of difficulties you have. पछि यार यति त भन्न पाइन्छ नि कि साला मैले यति मेहनत गरेँ भनेर। यार, being a struggle person is hard, but I know you can do it, man. Like struggle त गर्नुपर्छ नि। लाइक तिमीहरू आउने बित्तिकै सोध्छ, दाइ कुन कन्सल्टेन्सीबाट गरेको, कुन कन्सल्टेन्सीबाट गरेको। यार आफैले गर्न सकिन्छ, कन्सल्टेन्सी चाहिँदैन। तिमीहरू थाहा छ के भन्नु, मलाई भन्न त मन लाग्दैन, but you guys are like you know what, कि तिमीहरूलाई यो चाहिन्छ। कसैले दाल भात एउटा थालमा राखिदियो, कसैले दाल भात मुछिदियो र यसरी खुवाइरहेछ।
तिमीहरूको हात हुँदा पनि त्यो दाल भात आफै मुसेर खान सक्दैन। That is your problem. म नेपालमा हुँदाखेरि कसम भन्छु कि म त्यतिखेर म इटली आउनलाई कति दौडेको छु नि, because मेरो कहाँ कहाँबाट रिजेक्सन भएको थियो, के भन्छ, म पुरै युट्युब खोजेर, यताबाट खोजेर, उताबाट, जसरी भए पनि म म्यासेज गरेर, यार म मात्र एभाइलेबल होइन नि त, अरूजना पनि त एभाइलेबल हुन्छ नि। तिमीहरू मलाई फेसबुकमा त्यो गर, म तिमीहरूलाई फेसबुकमा एड गराइदिउँला। एउटा ग्रुप छ इटलीको, त्यसमा एड गराइदिउँला। तिमी यसमा क्वेसन सोध्न सक्छौ, जे पनि सोध्न सक्छौ है। सो म त्यही भन्छु तिमीहरूलाई, लाइक हुन्छ नि, लाइक अरूले मुसेको भात नखाऊ होइन। कन्सल्टेन्सी भनेको मुसेर तिमीलाई खुवाइदिने, त्यो पनि आँखा चिम्लेर। कहिलेकाहीँ हड्डी अड्काइदिन्छ, हड्डी अड्काएको मतलब के भयो कि के भन्छ, डकुमेन्टमा यताउता गरिदिन्छ, भिजा रिजेक्सन हुन्छ, अनि त्यसपछि कसलाई कसलाई दोष दिने? त्यसलाई त दोष दिने मिल्दैन। तिम्रो मनमा त यही हुन्छ, उसले मलाई मुसेर भात खुवाएको थियो। म के इक्जाम्पल दिइरहेको छु यार, सोच यार। मेरो अहिले यहाँको 12 बजिरहेको छ, म तिमीलाई योहरू सम्झाइरहेको छु, सोच त। मलाई पढ्नु पनि छ अहिले, because यार लाइफमा स्ट्रगल गर्न सिक यार। अहिलेदेखि नै तिमीलाई कसैले मुसेको भात खुवाइदियो भने तिमी पछि गएर यहाँ आएर के गर्छौ यार? तिमीहरूलाई त यस्तो हुन्छ कि लाइक स्कलरसिप छैन भने, लाइक युनिभर्सिटीलाई त पे नै गर्नु पर्दैन, स्कलरसिप छैन भने कसरी कमाएर खान्छौ? लाइक लाज लाज हुन्छ यार तिमीलाई गएर बोल्न कि यहाँ काम पाइन्छ, म काम गर्न सक्छु यार। त्यसरी भन्न त लाजै हुन्छ तिमीलाई, यदि अहिलेदेखि नै तिमी अरूको भरमा परिरहेको छ, डिपेन्डेन्ट भइरहेछ भने। हल्का इन्डिपेन्डेन्ट बन्ने खोज, एप्लाई गर, आऊ, यति गर्न सकिन्छ नि यार। यति हुन्छ नि लाइफमा, के छ भने तिमीहरूसँग इन्टरनेट छ है, म मात्रै एउटा छुइनँ युट्युब खोलेर बसेको। म त यो पनि भन्दिनँ कि मेरो मात्रै हेरेर बस है, because मसँग पनि आफै टाइम हुँदैन, म पनि चाहन्छु तिमीहरू आऊ, because यहाँ नेपाली छैनन् होइन। I also want that you have to be come here because यहाँ नेपालीको केही छैन, ग्रुप स्रुप केही छैन। म कसलाई कसलाई, मलाई थाहा छ, मेरो मेसेन्जर, इन्स्टाग्राम, वाट्सएप तिनटै भरेको हुन्छ। म कसलाई कसलाई मेसेज, मसँग पनि टाइम हुनु पऱ्यो नि त। बिहान बिहान उठ्छु, कसै कसैलाई टाइम भेट्छ म मेसेज गर्छु, फेरि कसै कसैलाई म हेर्छु, अब आज यसलाई मेसेज, आज यसलाई रिप्लाई दिएँ, आज यसलाई रिप्लाई दिएँ, यसरी हुन्छ। अनि तिमीहरूबाट कतिजना रिसाएर कोही म्यासेज डिलिट गरेर गइदिन्छन्, कति के। यार अलिकति बुझ यार, कोही एकजनाले मात्रै यति ह्यान्डल गर्न सक्दैन नि त। हल्का तिमीहरू पनि अन्डरस्ट्यान्डिङ हेर। तिमीहरू इटली एप्लाई गर्ने मान्छे त होला नि, तिमीहरू 19, 20, 19-20 वर्षको त तिमीहरू पनि होला। You have to be understanding, be mature कि को छ को छैन, कसले कसलाई reply, like sorry guys, but I want to tell you that you still have time है। अब कुरा गरौँ, के गर तिमीहरू अहिले युनिभर्सिटी। अहिले एउटा अझै कुरा तिमीलाई भन्नु छ, हाम्रो युनिभर्सिटीले नयाँ नयाँ कोर्स थपेका छ, so it is good for you. BBA थपेका छ, सो अब बिबिए, अब ब्याचलर अफ बिजनेस गर्नेलाई मार्चे उता उता जानु पर्दैन, हाम्रोमा आयो हुन्छ, बुझ्यो? सो हाम्रो मेसिनाले बिबिए थपेका छ। So it's a good news for all of the management student who want to come in Messina. It's good, like हाम्रो युनिभर्सिटीले थपेका छन्। एउटा अझै थपेका छ, त्यो के भन्छ, जियो मेडिकल के भन्छ उसलाई, छोड, सर्च गर, त्यो थपेका छ। सो सर्च गर, खोज, एप्लाई गर, आऊ। योभन्दा बढी म के भनौँ तिमीहरूलाई? यति मात्र भन्छु कि लाइक स्ट्रगल गर होइन, कन्सल्टेन्सीको पछाडि नभाग। Like most of the student thinking like कन्सल्टेन्सीले गरिदिन्छ, कन्सल्टेन्सीले तिमीलाई यतिसम्म भनेको होला कि केही गर्नु पर्दैन, हामी हेर्ने हो सब डकुमेन्ट। उनीहरूले कहिलेकाहीँ फेक डकुमेन्ट एप्लाई गर्छ र इटलीको के हुन्छ नि, इटलीको केस के छ भने अलिकति टफ छ, because Europe छिर्न गाह्रो छैन। इटलीले हल्का डिप सर्च गर्छ, डिप रिसर्च गर्छ तिम्रो डकुमेन्टको बारेमा। पछि यहाँ इमिग्रेसनमा, पछि यहाँ आएर फस्यो भने के हुन्छ भन त? हल्का म यो भन्दिनँ कि लाइक नगर, बट आफू पनि अलिकति त्यो क्लेभर हो के। कन्सल्टेन्सी जाऊ, म कन्सल्टेन्सी जान्थेँ तर त्यसको उसँग आइडिया लिएर आफै एप्लाई गर्थेँ। So this is the ideas, think about it. Okay man, म जान्छु है। तिमीहरूलाई म एउटै कुरा भन्छु, financial document first of all म अहिलेदेखि सम्झाइदिन्छु। Those who want to apply university, you still have time. जुनदेखि scholarship apply हुन्छ, जुनदेखि स्कलरसिप एप्लाई हुन्छ, don't worry. यो स्कलरसिप लुज भए पनि you can come here, you can study for free है, and you can next year you can repeat the course and you can get the first year and second year scholarship both. Think about it, it's good, right? So त्यति गर्नुमा के छ यार, आउनु ठुलो कुरा हो, आउनु ठुलो कुरा हो, आएर केही गर्नु ठुलो कुरा हो। लाइक सो फर्स्ट मैले युनिभर्सिटीको कुरा सकाएँ। फाइनेन्सियलमा कतिजनाले भन्दै थिएँ कि दाइ फाइनेन्सियलमा अहिले पनि बुझेको छुइनँ, बट म तिमीलाई एउटा कुरा भन्छु। 6 मन्थको ड्याड, 6 मन्थको स्टेटमेन्ट ड्याडको 50,000भन्दा माथिको स्यालेरी छ भने that's so good. 50,000सम्मभन्दा कम छ भने लाइक ममको स्यालेरी छ भने that will be more good है। But if your dad salary is 60,000 per month, 6 मन्थको स्टेटमेन्ट होला ब्याङ्कमा निकाल है, ल 6 मन्थको ब्याङ्क स्टेटमेन्ट होला निकाल, टोटलमा कति देखाइरहेको होला मतलब छैन है, बट होल्डिङ ब्यालेन्स हुनु पर्यो कति, 26 और 27 लाख हुनुपर्ने, 30 लाख, बट इन्टरभ्यू राम्रो गयो भने त्यो 26 लाखले पनि हुन्छ। मेरो 26 लाख मात्रै थियो है, 26 लाख गर, त्यसपछि 26, 27 लाख गर, इन्टरभ्यूमा राम्रो दियो। त्यो होल्डिङ ब्यालेन्स म चाहिँ भन्छु 1 मन्थभन्दा पहिला नै राख्नु होइन, भिजा एप्लाई गर्नुको 1 मन्थ ग्यापको पहिला राख्नु र त्यसको एक कुरा त्यो गर्नु, like if you are including 26 lakh एकैचोटि नराख्नु, 10 लाख र यस्तो हुन्छ, लाइक 10 लाख राख्यो भने त्यसको रिसिप्टमा यो लेख्नु, लाइक हुन्छ नि रिमार्कमा यो लेख्नु कि लाइक हुन्छ नि sometimes dad other account, like हुन्छ नि अर्को खाताबाट अर्को 10 लाख राख्यो भने यसै लेख्नु कि एग्रिकल्चर, लाइक एग्रिकल्चर छ भने, छैन भने त्यो भुल गर्दै गर्दैन भने। अनि 6-7 लाख यस्तो गर्ने कि लाइक फिजिकल ब्यालेन्स, बस यसरी गऱ्यो भने पर्फेक्ट, कसैले सक पनि गर्दैन, केही गर्दैन। एकैचोटि राख्यो भने सोच एकैचोटि 26 लाख कहाँबाट आयो, think about it. So मैले यति मात्र सम्झाउनु थियो कि अहिले भिडियो लङ भइसक्यो, म भिडियो लङ हाल्न सक्दिनँ है। Sorry guys, take care buddy and bye. Like म भन्छु अहिले पनि टाइम छ, एप्लाई गर, त्यो झुटैको अरूको कुरामा नलाग कि रिजेक्सन हुन्छ त्यो हुन्छ, एप्लाई गर। बाई।